लमजुङ सदरमुकाम बेसीसहर स्थित त्रिवेणी युवा क्लबले स्थानीय स्तरमा निर्माण गरिएका क्वारेन्टाइन, अस्पताल, अन्य व्यापारिक भिड हुने ठाउँमा कीटनाशक विषादी छरेको छ। सामाजिक गतिविधिहरूमा समय सापेक्ष स्वयंसेवी रूपमा काम गर्दै आएको क्लबले बेसीसहर स्थित तीनवटा क्वारेन्टाइन, हेल्थ डेस्क, जिल्ला सामुदायिक अस्पताल र बजारमा उपभोक्ताहरूको भिड हुने पसल वरपर कीटनाशक विषादी छर्केको हो। कोरोना भाइरसको जोखिम बढेसँगै क्लबले समुदाय हितका लागि आफ्नो तर्फबाट सक्दो सहयोग गरेको क्लबका अध्यक्ष सिजन श्रेष्ठले जानकारी दिनुभयो। विषादी छर्ने क्रममा सहभागी क्लबका सदस्यहरूलाई बेसीसहर स्थित लमजुङ मोडेल अस्पतालले मास्क र ग्लोभ्स सहयोग गरेको क्लबले जनाएको छ। क्लबले बेसीसहर 2 को बाल कल्याण माविमा तयार पारिएको क्वारेन्टाइन, वडा नम्बर 7 स्थित भवन डिभिजनको कार्यालयमा तयार पारिएको क्वारेन्टाइन, बेसीसहर 8 को बालमन्दिर प्राविमा तयार पारिएको क्वारेन्टाइन, बेसीसहर 10 को स्वास्थ्य चौकीमा निर्माण गरिएको क्वारेन्टाइनमा उक्त कीटनाशक विषादी छर्केको हो। यसैगरी क्लबले बेसीसहरको मनाङ्गे चौतारा स्थित हेल्थ डेस्क वरपर र जिल्ला सामुदायिक अस्पताल क्षेत्रमा उक्त कीटनाशक विषादी छर्किएको जनाएको छ। यसैगरी जिल्ला प्रहरी कार्यालयले पनि बेसीसहर बजार क्षेत्रमा कीटनाशक विषादी छर्कन थालेको छ। प्रहरीले बेसीसहर नगरपालिका र बेसीसहर खानेपानी उपभोक्ता समितिसँग समन्वय गरी दमकलको माध्यमबाट बेसीसहर बजारमा विषादी छर्कन थालेको हो। बजारको सरसफाईलाई महत्त्व दिँदै कीटनाशक विषादी छर्किएको लमजुङका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक रविन्द्र गुरुङले जानकारी दिनुभयो। दमकलले बेसीसहरको मुख्य सडक, प्रशासन, प्रहरी कार्यालय, नगरपालिका, अस्पताल लगायतका क्षेत्र र सहायक सडकहरूमा पनि विषादीयुक्त पानी छर्कन थालेको पर्नाउ गुरुङले जानकारी दिनुभयो। औषधि छर्कने प्रक्रियालाई निरन्तरता दिँदै लमजुङको प्रवेशद्वार पाउँदीदेखि नै मुख्य सडकमा पनि विषादी छर्कने प्रहरीले जनाएको छ। सुन्दरबजार नगरपालिकासँग समन्वय गरी विषादी छर्ने पर्नाउ गुरुङको भनाइ छ।